इन्डिभिजुअल रूपमा बेड राखेर बस्ने आवश्यक सुविधाहरू हामीले कतिजना अभियुक्तलाई दिने गरेका छौँ। पोखराको कतिजना अभियुक्तले त्यो फ्यासिलिटी पाछ, उहाँलाई धेरै फ्यासिलिटी दिइएको छ। उहाँहरू त त्यहाँ मिटिङ गर्नुभएको छ। उहाँ थुनुवाले अब प्रधानमन्त्री लगायतको विरुद्ध, कहिले अदालतका विरुद्ध अब मिडियाको अगाडि बोलेको देखिन्छ। अनि प्रहरीलाई तर्साइया छ, उहाँलाई माथि अपमान भयो भनेको छ, प्रहरीले माथि नै इन्भेस्टिगेट गर्न भनेको छ, डिस्टर्ब गरेको छ, काम गर्न दिएको छैन। अनि त्यो भएपछि उनले बढी फ्यासिलिटी लिने र त्यसको दुरुपयोग गर्ने। राजनीतिक पार्टीले रविमाथि अन्याय भयो अन्याय भयो भनिरहेको बेलामा त्यो अन्याय देखाउने क्रममा उनले पाएका सुविधाहरू देखियो, त्यसले चाहिँ झन् रविलाई थप क्षति गरे। त्यो राजनीतिक ध्येय त फेरि हाम्रोमा रहन्छ नै, हरेक मुद्दामा रहन्छ, यसमा पनि रहन्छ, रहेको छ, देखिया छ। प्रहरीलाई कसले चलाउने, कसरी चल्ने भन्ने कुरामा राजनीतिक नेतृत्वहरू आफ्नो पकडबाट प्रहरी बाहिर जानु हुँदैन, आफूले भनेको मान्नुपर्छ। प्रहरीले गर्नुपर्ने काम गर्ने होइन कि मैले भनेको काम गर्ने भन्ने सामन्ती सोचले पोलिटिसियनहरू गभर्न हुँदा ऐनलाई पनि तदनुरूप बनाउन खोज्ने, त्यही टग अफ वारमा ऐन बन्न सकेका छैन। सुपरफिसियल्ली हेर्दा प्रहरीले गरिरहेछ भन्ने देखिन्छ, तर गम्भीर रूपमा सरकारी वकिलले नचाहँदा प्रहरीले केही पनि गर्न सक्दैन।
प्रहरीको कुनै अधिकार छैन त्यसमा। त्यसो भए
सरकारी वकिलले दिएको निर्देशन आफ्नो कार्यालय प्रमुखले दिए सरहको, आइजिपीले दिए सरह भनौँ, को कानुनी मान्यता छ र त्यसको अवज्ञा गरेमा प्रहरीलाई कारवाही हुन्छ।
भनेपछि जुन संविधानमा निष्पक्ष छानबिन गर्ने भनेको छ त्यो आधारमा पनि प्रहरीले अगाडि बढ्न सक्दैन,
सक्दैन। त्यसमा त नियन्त्रणको प्रावधान राखिएको छ। अब त्यो के राजनीतिक रङ भएका र उनीहरूको इन्ट्रेस्टको विषयमा चाहिँ अनि चलखेलहरू हुने र जनताले अपेक्षा गरे अनुसारको टुङ्गोमा नपुग्ने परिस्थिति चाहिँ छ। वर्दी लगाइरहेको प्रहरीले सरकारको विरुद्ध बोल्न पाइँदैन, त्यो कानुनी व्यवस्था छ।
सरकारको विरुद्ध बोल्न पाउँदैन, त्यो गलत नै भए पनि।
सही गलत त के सही के गलत भन्ने कुरा त पछिल्लो कुरा हो। अब हरेक कुरामा त्यसमा छुट्टै छलफल गर्न सकिन्छ, तर कानुनले के भनेछ भने सरकारका विरुद्ध बोल्न पाइँदैन भनेको छ, त्यस कारणले बोल्न पाइएन। अपराध अनुसन्धानमा चाहिँ निष्पक्ष भएर आफै निर्णय गर्न सकोस् भन्ने जनताको माग हुने, ऐन बन्ने बेलामा चाहिँ प्रहरीको नेतृत्व सरकारले चाहे अनुसारको मात्रै गर्ने भन्ने बनाउने, यो गलत बाटोमा जान लागेको प्रतीत हुन्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ प्रहरीका पूर्व अधिकारी रविन्द्रनाथ रेग्मीजी। आज हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब हामी यो कुराको सुरुवात चाहिँ रविबाट गरौँ। अहिले रविको विषय अलिकति बढी चर्चामा छ। जसरी उनको फोटो चाहिँ बाहिर आयो, सीसीटिभीको फोटो, प्रहरी हिरासतमा रहेको फोटो बाहिर आयो।
हजुर
त्यो फोटो चाहिँ अभियन्ता, आफूलाई अभियन्ता बताउने डाक्टर निकोलसले मैले ल्याएको भनेर भने, यो विषयमा चाहिँ कसरी बुझ्नु भएको छ? प्रहरीको कमजोरी हो कि कसरी त्यो फोटो चाहिँ बाहिर आयो, सीसीटिभीको फोटो त्यो पनि?
हजुर, अब यसमा त डाक्टर निकोलासले नै बोलिसक्नु भएपछि धेरै बोलिराख्नु परेन, तर यो प्रसङ्गमा हुन त यो रविबारे हामी पुरै समाजले आवश्यकताभन्दा बेसी चर्चा गरिरहेछौँ भन्ने लाग्छ मलाई। कुनै बेला सामान्य कुराकानी हुनुपर्ने हो, न्युज म्याटर कति हो उहाँ, र यो इस्युलाई देशको सबैभन्दा ठुलो इस्यु सरह सबैजसो मिडियाले कभरेज गरिरहेछ। त्यसै प्रसङ्गमा अब कुरा गरौँ। अहिले प्रहरी हिरासतमा रहेको बेलाको फोटो बाहिर आउनु दुई तिनवटा कुराले यो राम्रो भएको होइन। पहिलो, अभियुक्तको थुनामा रहेको मान्छेको व्यक्तिगत अधिकारको कुरा हो। दोस्रो, सुरक्षासँग सम्बन्धित कुरा हो। तेस्रो चाहिँ हिरासतमा रहेको मान्छेको गोपनीयता र अनुसन्धानको गोपनीयता। यो तिनवटै प्रसङ्गमा यहाँनिर चाहिँ बोर्डर लाइन क्रस भएको छ। अब यो गल्ती कसको हो भन्ने सम्बन्धमा सामान्यतया प्रहरी हिरासतमा रहेको मान्छेको बारेमा सूचना आउँदा प्रहरीको गल्ती हो, प्रहरीको कमजोरी हो भन्न सकिन्छ। तर अब फोटो खिच्ने र बाहिर हाल्ने मान्छेले मैले गल्ती गरेँ माफी पाऊँ भनिसकेपछि त्यहाँनिर चाहिँ अब गल्ती गर्ने मान्छे खोजिरहन धेरै दुःख गर्नु परेन, भएन।
हो, प्रहरीलाई त्यति दुःख भएन।
अब समस्या चाहिँ के उठ्यो भने त्यो कुन ध्येयले राखियो र त्यसको प्रभाव के पर्यो। त्यहाँ राख्ने ध्येय अझ कतिको सही जानकारी हो, अहिले मिडियामा, सोसल मिडियामा आएको एउटा उद्देश्यले त्यो प्रकाशन गरेर मान्छेको सेन्टिमेन्ट माथि खेलेर अनि आक्रोश उत्पन्न गर्ने र अनुसन्धान प्रक्रिया र यो अदालती प्रक्रियालाई डिरेल गर्ने।
बटुल।
यो अहिले मात्रै होइन, रवि लामिछानेलाई पक्राउ गर्नुभन्दा अगाडिदेखि कन्टिन्युस यस्ता कुराहरू भएको छ। यो अनुसन्धान सहज ढङ्गले अगाडि बढ्न नदिने, प्रहरीलाई डिस्टर्ब गर्ने, अदालतलाई डिस्टर्ब गर्ने, यो प्रक्रिया चाहिँ सुरुवात दिनदेखि भएको छ। यसले हाम्रो फौजदारी न्याय प्रणालीमा राम्रो प्रभाव पार्दैन, यो गलत काम भएको छ। एउटा निहित स्वार्थ, क्षणिक स्वार्थका लागि कुनै राजनैतिक दलले योजनाबद्ध ढङ्गले यसरी गर्नु राम्रो कुरा होइन। हुन त हाम्रो सबैजसो राजनैतिक दलले यसरी फाइदा लिन खोज्या देखिन्छ, तर यो गलत कुरा हो। यो गलत कुराको विरुद्ध जनताहरूले या त यसलाई विरोध गर्ने होइन भने व्यवस्था गर्ने चाहिँ गर्नुपर्छ।
तर यो रविको फोटो आएपछि चाहिँ प्रहरीको सुरक्षामा पनि प्रश्न आयो नि होइन? किनभने त्यो त सुरक्षा घेराभित्र हुन्छ नि सीसीटीभी भनेको त, त्यहाँ चाहिँ फोटो खिच्दासम्म मोबाइलै लग्न पाउँदैन खासमा त बाहिर भेट्न जाने व्यक्तिले, अनि फोटो नै खिच्दासम्म प्रहरीले के हेरेको थियो भन्ने छ,
हजुर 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 हजुर। अब यसमा प्रहरीको मैले देख्दाखेरि प्रहरीले पनि रवि लामिछानेको बारेमा आवश्यकताभन्दा बेसी सुविधा र छुटहरू उपलब्ध गराएको देखिन्छ।
त्यो किन?
अभियुक्तहरू हाम्रो कानुनले सबै अभियुक्तहरू बराबर हुन्, तर अहिलेको यो घटनामा के देखियो भने हरेक कुरा मानव अधिकार वादी संस्थाहरू अथवा इन्स्टिट्युसन नै पनि त्यसमा इन्भल्भ हुने, जनताले पनि ह्यु एन्ड क्राई गर्ने, सबैले ज्यादा चर्चा गरेपछि उनलाई बेसी सुविधा दिएको देखिन्छ। थुनुवा कोठामा इन्डिभिजुअल रूपमा बेड राखेर बस्ने आवश्यक सुविधाहरू हामीले कतिजना अभियुक्तलाई दिने गरेका छौँ। पोखराको कतिजना अभियुक्तले त्यो फ्यासिलिटी पाछ, उहाँलाई धेरै फ्यासिलिटी दिइएको छ। उहाँहरू त त्यहाँ मिटिङ गर्नुभएको छ। उहाँ थुनुवाले अब प्रधानमन्त्री लगायतको विरुद्ध, कहिले अदालतका विरुद्ध अब मिडियाको अगाडि बोलेको देखिन्छ। अनि प्रहरीलाई तर्साइया छ, उहाँलाई माथि अपमान भयो भनेको छ, प्रहरीले माथि नै इन्भेस्टिगेट गर्न भनेको छ, डिस्टर्ब गरेको छ, काम गर्न दिएको छैन। अनि त्यो भएपछि उनले बढी फ्यासिलिटी लिने र त्यसको दुरुपयोग गर्ने, त्यही क्रम हो। र प्रहरीले सबैलाई बराबर चाहिँ गरेको छैन, यसमा चाहिँ उनलाई विशेष सुविधा दिया हो र त्यसकै परिणाम हो यो।
प्रहरीले किन रवि लामिछाने पूर्व गृहमन्त्री भएको भएर विशेष अधिकार दिया हो? विशेष
त्यो सुविधा अलिकति बेसी कम प्रचलन छ। हाम्रो यो फ्युडल सोसाइटी, हामी धेरै विकसित डेभलप सोसाइटी त भइसकेका छैनौँ। रवि मात्रै होइन, ठुलाबडा थुनामा पर्दाखेरि एक थरी अस्पताल बस्थे, अर्को थरी चाहिँ थुनाभित्रै। तपाईँले हेर्नुभयो भने इभन कैदीहरू पनि अब दिल्ली बजार खोरमा अलि ठुलाबडा बस्ने, अरू अपराधीहरूलाई चाहिँ अन्य कारागार पठाउने, त्यो स्ट्याटिफिकेसन भनौँ न, उसको हिजोको हैसियत अनुसार अपराध जे गरेको भए पनि उसलाई सुविधा दिने यो प्रचलन चलिआछ, मोरल चलिआछ, अहिले पनि त्यही भयो।
सामान्य पहिलेदेखि चलिआएको भएर प्रहरीले त्यसलाई फलो गरे मात्रै हो।
अब त्यो कन्टिन्यू भएको थियो, तर अहिले राजनीतिक पार्टीले रविमाथि अन्याय भयो अन्याय भयो भनिरहेको बेलामा त्यो अन्याय देखाउने क्रममा उनले पाएका सुविधाहरू देखियो, त्यसले चाहिँ झन् रविलाई थप क्षति गर्यो।
अब रविको विषय कुरा गर्दाखेरि प्रहरीमाथिको प्रश्नमा पनि हामीले कुरा गर्नै पर्छ होइन। जस्तो तपाईँले पनि भन्नुभयो रविमाथि विशेष सुविधा दिएर राखेको छ रविलाई चाहिँ, अरू थुनुवाको हकमा चाहिँ त्यस्तो हुँदैन, अरूलाई त्यसरी राखिँदैन, सुविधासहित हुँदैन भनेपछि त किन प्रहरीले त्यस्तो व्यवहार गर्नै पर्छ भनेर माथिबाट आदेश आएको हुन्छ या प्रहरीले नै आफ्नो मनले ओहो यो गर्नु हुँदैन भनेर गरे हो त?
यसमा दुवै थोक हुन्छ। हाम्रोमा एकातिर प्रहरी कर्मचारीले पनि ठुला बडासँग कतिपय अवस्थामा हामीले देखाएको छौँ नि, राजनीतिक रूपमा विपक्षी दल हिजो पञ्चायतकालदेखि नै र बहुदलकालमा पनि कतिपय प्रहरी कर्मचारी आफैले व्यक्तिगत सम्बन्ध राख्नलाई यो राजनीतिक व्यक्तित्वहरू जो अपराधमा फँसेका हुन्छन्, अब यदाकदा फसाइएका पनि हुन्छन्, तिनीहरूलाई गर्ने व्यवहार चाहिँ अलि अलग ढङ्गको हुन्छ भने कतिपय अवस्थामा विशेश्वर थुनामा पर्दा राजाले उसको स्वास्थ्यको बारेमा के छ कसो छ बुझेर खबर गर्नु भन्ने, औषधिको लागि पठाइ पनि दिने, ती सबै कैदी थुनुवाको बारे त गर्दैनथे। त्यो भएर यो एउटा लिमिटसम्म चल्छ, त्यो स्वीकार्य पनि मानिएको थियो समाजले। अब अहिले त्यो फाइदा पनि लिने गाली पनि गर्ने हुँदा यो इस्यु ज्यादा चर्चामा गयो। हुनुपर्ने त सबैलाई बराबर हो नि।
के रवि चाहिँ भावी प्रधानमन्त्री पनि हुन सक्छन्, फेरि गएर गृहमन्त्री पनि हुन सक्छन्, उनीहरूकै आदेश हामीले पालना गर्नुपर्छ। यदि हामीले चाहिँ उसलाई राम्रो व्यवहार गरिएन र सुविधा दिएन भने पछि हामीलाई फेरि घाटा हुन सक्छ है व्यक्तिगत रूपमा भनेर पो हो कि?
अब त्यसलाई तपाईँले भन्नुभएको कुरालाई निगेटै गर्न त सकिँदैन, त्यो देखि पनि सकेको छ। अस्ति भर्खरै
किनभने प्रहरीमा राजनीति त छ नि त होइन, राजनीति
सबै ठाउँमा छ राजनीति, प्रहरीमा पनि त्यस्ता ठुला पोलिटिसियनहरूको प्रभाव पर्छ र उहाँले त प्रत्यक्ष रूपमा अस्ति भर्खरै पहिलोपटक गृहमन्त्री हुनुभयो अनि एउटा कानुनी प्रक्रियामा जानुभयो, त्यसबिचमा फर्केर आउँदाखेरि हिजो कोकलले के के व्यवहार गरे भनेर बदलाको भावना लिएर उहाँले कारबाही र पुरस्कार पनि गर्नुभएको थियो भने त्यो कुराले प्रभावित हुने कुनै व्यक्ति विशेषको कुरा हो, यहाँ प्रहरी मात्रै भन्ने कुरा भएन। त्यो प्रभावमा त जोसुकै पर्न सक्छ। अब कति इमान्दार भएर आफ्नो कर्तव्यबाट दृढ भएर गर्ने भन्ने इन्डिभिजुअल कुरा हो, कतिले गर्लान्, गरी पनि रहेछन्, पनि कति चाहिँ प्रभावित हुन्छन्, त्यो इन्डिभिजुअल कुरा हो। र माथिबाट पनि विशेष अलिकति हेरिदिनु है भन्ने पनि हुन्छ। त्यो हुँदा हुँदै पनि कति प्रहरीले टेर्दैनन्, म सबैलाई बराबर गर्छु भन्ने अधिकारीहरू पनि छन्,
त्यस्तो अधिकारी पनि छन् प्रहरीमा,
किन नहुनु, ठुलो सङ्ख्यामा छन्। अझ म त भन्छु बहुसङ्ख्यक त्यस्ता हुन्छन्, सानो सङ्ख्यामा चाहिँ व्यक्तिगत फाइदाका लागि आफूले पाएको अधिकारको कहिलेकाहीँ दाहिने बायाँ गरेर व्यक्तिगत फाइदा लिने ध्येय राख्नेको सङ्ख्या सानो हुन्छ, तर ती प्रभावशाली हुन्छन्, चारैतिर देखिन्छन्। बहुसङ्ख्यकले त इमान्दार ढङ्गले काम गरेका हुन्छन्।
तर त्यस्तो देखिएन कि नेताको हकमा चाहिँ। सामान्य जनताको हकमा त त्यो होला, तर प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका माथिल्लो शीर्ष नेताहरूकोमा चाहिँ त्यो देखिएन, प्रहरी झुकेकै देखियो।
हजुर
किनभने ललिता निवासको प्रकरण होस् या सुन प्रकरण होस् या यो शरणार्थी प्रकरण होस्, यसमा प्रहरीले गरेको इन्भेस्टिगेसन र व्यवहारमा कति धेरै फरक छ हेर्नुहोस् त।
हजुर, यो अब आफआफ्नो दृष्टिकोण हो। ललिता निवास प्रकरणमा प्रहरीको खासै भूमिका थिएन, त्यो प्रहरीको मुद्दा पनि होइन, त्यो मुद्दा हो अख्तियारले हेर्ने मुद्दा। त्यसमा खालि अलिकति गोलमटोल गरेर प्रहरीलाई जिम्मा लगाएर त्यो कहिले केस मिलाउने कहिले तर्साउने पोलिटिकल उद्देश्यले प्रहरीद्वारा अनुसन्धान गराइएको विषय हो
जे होस् प्रहरी संलग्न त थियो नि त त्यो अनुसन्धानमा, होइन?
थियो, त्यो गराइएको थियो। तपाईँले भन्नुभयो जस्तै यसमा सुरुवातदेखि नै राजनीतिक कुरा परेको थियो। अख्तियारले समग्र अनुसन्धान गरेपछि टुङ्गिने कुरा र उसले टुङ्गाएपछि त्यहाँबाट प्रमाणित भयो भने ल किर्तेमा पनि मुद्दा चलाऊ भन्नुपर्नेमा यताको मुद्दा टुङ्ग्या छैन, अझ मुद्दा अभियोजनको प्रक्रियामा जानुभन्दा अगाडि प्रहरीलाई पठाइदिया छ। त्यो चाहिँ तर्साउने हप्काउने राजनीतिक उद्देश्यले फाइदा लिने ध्येयले गराइया हो। त्यो मुद्दा प्रहरीले चलाइरहन आवश्यकै थिएन भने अब त्यसरी राजनीतिक ध्येय त फेरि हाम्रोमा रहन्छ नै, हरेक मुद्दामा रहन्छ, यसमा पनि रहन्छ, रहेको छ, देखिया छ।
इमान्दारितापूर्वक काम गर्नेहरू त त्यो माथिल्लो तहमा पुग्नै सक्दैनन् नि रे नि त। प्रहरीमा त कुनै न कुनै पार्टीको झोला बोक्नै पर्ने, उनीहरूले उनीहरूको आदेश पालना गर्यो भने मात्रै त्यो तहमा पुग्ने भन्ने छ नि।
तपाईँले भन्नुभएको गम्भीर रूपमा यो आंशिक सत्य हो। माथि पुगेका सबै इमान्दार थिएनन् भन्न चाहिँ हुँदैन, अन्याय हुन्छन्।
तर त्यो भाष्य छ नि त अहिले बाहिर त्यस्तो देखिन्छ।
होइन, भाष्य त्यो विकास गरिएको छ। हाम्रोमा भाष्य त यस्तो ढङ्गले विकास भएको छ।
अब यस्तो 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 अहिलेको जुन अवस्था छ नि, यो अवस्थालाई हेर्दा पनि त त्यसो देखियो नि त।
हजुर
प्रहरी, त्यही प्रहरीले पहिला चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि, उहाँ आइजिपी हुँदाखेरि बसन्त कुमारले नै भन्नुभयो होइन त, कुनैमा संलग्न हुनुहुन्न, इन्भेस्टिगेसन नगरिकनै उहाँले भनिदिनु भयो।
हजुर,
फेरि अहिले उहाँले नै फेरि इन्भेस्टिगेसन गरिराख्नु भएको छ भनेपछि त त्यो त प्रहरीमाथि प्रश्न उठ्ने त कुरा भयो।
त्यति बेलै सायद तपाईँहरूसँगै मैले पनि कुरा गरेका थिएँ।
हो भन्नुभएको थियो।
वास्तवमा प्रहरीलाई त्यहाँ लान हुँदैन थियो, त्यो राजनीतिक कारण हो। उहाँले आफ्नो निर्दोषिताको प्रमाणपत्र खोज्नलाई प्रहरी आइजिपी मात्रै नभएर एसपी समेतलाई बोलाएर लैजाने गल्ती गर्नुभयो।
तर उहाँहरूले भन्न सक्नुहुन्थेन, हामी यसो गर्न सक्दैनौँ है, यो इन्भेस्टिगेसन हुने भइसकेको छैन, त्यसरी हामीले यसरी पब्लिकली बोल्न हुँदैन भन्ने प्रहरीमा आउँदैन
त्यो भनिदिनु भए भएदेखि राम्रो हुन्थ्यो। यसमा हामी मिल्दैन जान भनेर भनिदिनु भए भएदेखि राम्रो हुन्थ्यो।
हो। यसले त गर्दाखेरि त देखियो नि त, सरसर्ती हेर्दा त प्रहरीमा प्रश्न उठ्ने त धेरै कुरा भयो नि त।
हो हो। अब अहिले यदि आइजिपीले त्यो भने भए त्यति बेला आइजिपी माथि कस्तो व्यवहार हुन्थ्यो भन्ने हामी अनुमान गर्न सक्छौँ। यो कुरा रोक्न चाहिँ हामीले पहिलेबाट चर्चा गरिआएको प्रहरी ऐनमै व्यवस्था हुनुपर्छ। प्रहरी ऐन बन्ने प्रक्रिया पनि लगभग अहिले झन्डै 40 वर्षदेखि प्रहरी ऐन संशोधन गर्नुपर्छ भनेर आवाज उठ्न थालेको, आजका मितिसम्म भएको छैन। यसको पछाडि कारण पनि प्रहरीलाई कसले चलाउने, कसरी चल्ने भन्ने कुरामा राजनीतिक नेतृत्वहरू आफ्नो पकडबाट प्रहरी बाहिर जानु हुँदैन, आफूले भनेको मान्नुपर्छ। प्रहरीले गर्नुपर्ने काम गर्ने होइन कि मैले भनेको काम गर्ने भन्ने सामन्ती सोचले पोलिटिसियनहरू गभर्न हुँदा ऐनलाई पनि तदनुरूप बनाउन खोज्ने, त्यही टग अफ वारमा ऐन बन्न सकेका छैन। तपाईँले भन्नुभएको कुरा यो समाजको, हाम्रो समाजमा भएको सत्य कुरा हो। यसले हामीलाई क्षति गरिरहेछ।
चरित्रमा चाहिँ प्रहरीको चरित्र बुझि नसक्नु भयो नि त हेर्दा त।
अब बुझ्न चाहिँ सामान्य हिसाबले बुझिन्छ, कसैले हिम्मत गर्यो भने कतिलाई भिक्टिमाइज पनि गरिरहेछ, अनि जसले टेक गर्छ उसलाई सकेसम्म एभोइड गर्ने, हटाइदिने, उसलाई दुःख दिने, भनेको मानेकोलाई राख्ने। हिजो गृहमन्त्रीले, अब गृहमन्त्री रवि थिए, त्यो होइन भन्न लगाए। अहिले अर्को गृहमन्त्री आएपछि फेरि कारवाही गर्नुपर्ने भयो। त्योभन्दा अघिल्लो गृहमन्त्रीले चाँडैभन्दा चाँडै कारवाही गर भनेको पनि स्थिति थियो।
हो
दबाबमा भएको कुरा मिडियामै आएको थियो। होइन, मेच्युरिटी भएको छैन, हामी अनुसन्धान गर्दैछौँ, परिपक्व हुनुपर्छ भन्दा पनि दबाब थियो।
भने
पोलिटिसियनको दबाब त रहन्छ र त्यो अनड्यु प्रभाव हो, त्यो हुनु हुँदैन। त्यो नगर्नको लागि समग्र रूपमा कानुनी व्यवस्था हुनुपर्छ, जुन कुरा चाहिँ बनाउन चाहिरहेको छैनन् र बनिहाले पनि सकेसम्म आफ्नो फाइदाको लागि बनाउन खोजेका छन्।
अब तपाईँले कानुनको ऐनको कुरा गर्नुभयो, संविधानमा त निष्पक्ष रूपमा छानबिन गर्नु पाउनुपर्छ, प्रहरीले गर्नुपर्छ भन्ने छैन र? निष्पक्ष त कसरी भयो त यो गर्दा?
अब हेर्नुहोस् है, हाम्रो यो फौजदारी न्याय प्रणालीमा प्रहरी सरकारी वकिलको निर्देशनमा चल्ने संस्था हो। प्रहरीको अनुसन्धानको हरेक बिन्दुमा सरकारी वकिलले प्रहरीलाई निर्देशन पठाउन सक्छ र त्यो निर्देशनको पालना अनिवार्य रूपले प्रहरीले गर्नुपर्छ भनेर कानुनमा व्यवस्था गरिएको छ। जुन ढङ्गको आम जनताले अपेक्षा गरेका हुन्छ त्यो ढङ्गको स्वतन्त्रता प्रहरीलाई छैन। सुपरफिसियल्ली हेर्दा प्रहरीले गरिरहेछ भन्ने देखिन्छ, तर गम्भीर रूपमा सरकारी वकिलले नचाहँदा प्रहरीले केही पनि गर्न सक्दैन।
प्रहरीको कुनै अधिकार छैन त्यसमा, त्यसो भए
सरकारी वकिलले दिएको निर्देशन आफ्नो कार्यालय प्रमुखले दिए सरहको, आइजिपीले दिए सरह भनौँ, को कानुनी मान्यता छ र त्यसको अवज्ञा गरेमा प्रहरीलाई कारवाही हुन्छ।
भनेपछि जुन संविधानमा निष्पक्ष छानबिन गर्ने भनेको छ त्यो आधारमा पनि प्रहरीले अगाडि बढ्न सक्दैन।
सक्दैन, त्यसमा त नियन्त्रणको प्रावधान राखिया छ। अब त्यो यो ज्यादा सैद्धान्तिक बहसको विषय पनि हो, कसलाई दिने त? प्रहरीलाई पुरै अधिकार दिँदा पुलिस स्टेट बन्यो भने के गर्ने
प्रहरीलाई पुरै अधिकार दिँदा फेरि प्रहरीको दादागिरी पनि हुन सक्छ,
हो? जनता हो, त्यसलाई पनि नियन्त्रण त गर्नुपर्छ। र मुख्य कुरा पिपुल सेन्ट्रिक, जनतालाई केन्द्रमा राखेर कानुनहरू बने भनेदेखि त्यसले चाहिँ सबैको हित गर्छ। हाम्रो त या त पुलिस सेन्ट्रिक या ब्युरोक्रेट सेन्ट्रिक, सामान्यतया पोलिटिसियन सेन्ट्रिक,
त्यस्तो खालको भयो।
त्यस्तो खाले कानुन बन्दाखेरि अनि यी समस्याहरू आउन्।
अब तपाईँले भन्नुभयो अब प्रहरीको हातमा केही पनि छैन, सरकारले जे भन्यो त्यही हुने हो भनेपछि सरकार बलियो भएपछि प्रहरी बलियो हुने हो। यदि सरकार पनि त्यो जुन अपराधी छ त्यसको पक्षमा छैन भने इन्भेस्टिगेसन हुने भयो, फेरि सरकार त्यो अपराधीको पक्षमा छ भने त त्यो इन्भेस्टिगेसनै नहुने भयो।
ठ्याक्कै त्यसै गरी पनि नभनौँ, प्रहरीको हातमा केही पनि छैन पनि होइन, होइन।
त्यस्तो देखियो नि त, तपाईँको कुरा पनि त्यस्तै छ।
बेसिक त्यो मुख्य कुराको निर्णय, जस्तै महान्यायाधिवक्ताले मुद्दा नचलाउने भन्ने निर्णय गर्यो भने प्रहरीले जति टाउको फुटाए पनि मुद्दा चल्दैन। त्यो हाम्रो संवैधानिक कानुनी व्यवस्था हो। र महान्यायाधिवक्ताको कार्यालय हो अल्टिमेटली सरकारी वकिलको कार्यालय। सरकारले मुद्दा चलाउन चाहेन भने चल्दैन, त्यो हाम्रो कानुनी व्यवस्था हो। हाम्रो मात्रै होइन, लगभग विश्वभरिकै मोरलेस यसै सरकारले चाहेन भने मुद्दा चल्दैन फौजदारी अपराधमा।
सरकारले चाहेन भने चल्दैन।
अब यो ठिक हो कि होइन भन्ने छुट्टै विषयको छलफलको विषय हो, बहसको विषय हो, तर सरकारले मुद्दा चलाएन भने चल्दैन।
सरकारले
हाम्रोमा चाहिँ फौजदारी, यो सरकारवादी हुने फौजदारी मुद्दाहरू सरकारले मुद्दा नचलाउने निर्णय गर्यो भने चल्दैन।
भनेपछि प्रहरी त लाचार अवस्थामा रहेछ नि त।
अब यस्तो गम्भीर परिस्थितिमा हामीले देखाएको छौँ नि त, कति ठुल्ठुला द्वन्द्वकालका गम्भीर मुद्दाहरू कतिमा अदालतले आदेश पनि दिइसक्दा नि कार्यान्वयन नभएको कुराहरू छ, अनि कतिपय मुद्दाहरू नचलेको अवस्था छ। मुद्दा चलाउँदाखेरि प्रहरी भिक्टिमाइज भएका घटनाहरू पनि छन्। चितवनकै अधिकारीमाथि भएको केसमा त्यहाँ मुद्दा चलाउन खोज्ने त्यति बेलाका एसपी प्रद्युम्न कार्कीमाथि चर्को दबाब, प्राइम मिनिस्टरदेखिको दबाब थियो र उहाँले धेरै पछिसम्म पनि भिक्टिमाइज हुनु पर्यो। त्यो त छ स्थिति, तर त्यो भन्दैमा हरेक केसमा त्यही हुन्छ भन्ने चाहिँ होइन।
सरकारको व्यक्ति चाहिँ नभएको खण्डमा चाहिँ के अरे प्रहरीमा चाहिँ राइट हुने भयो, सबै उसले गर्न सक्ने भयो। यदि सरकारको नजिकको मान्छे रहेछ भने त गाह्रो रहेछ।
अब तपाईँले भन्नुभएको कुरा कहाँनिर लगेर रिलेट गर्न सकिन्छ भने अल्टिमेटली पोलिटिसियनले जनतालाई जवाफ त दिनुपर्छ नि। आउँदो चुनाव त उनीहरूले ध्यान दिएका हुन्छन्, उनीहरूसँग अधिकार छ भन्दैमा ज्यादै दुरुपयोग गऱ्यो भने त फेरि राजनीति पनि त सकिन्छ नि। त्यस कारणले धेरैजसोमा कारबाही हुन्छ, अधिकांशमा कारबाही हुन्छ, जब उनीहरूको इन्ट्रेस्टका मुख्य राजनीतिक रङ भएका र उनीहरूको इन्ट्रेस्टको विषयमा चाहिँ अनि चलखेलहरू हुने र जनताले अपेक्षा गरे अनुसारको टुङ्गोमा नपुग्ने परिस्थिति चाहिँ छ।
अब प्रहरीले आफ्नो कुरा भन्न नसक्ने, इन्भेस्टिगेसन गर्दा गर्दै त्यो मानिस गलत छ भने पनि उसले बाहिर आएर भन्न नसक्ने, सरकारको दबाबमै काम गर्नुपर्ने, प्रहरीलाई यति पनि राइट छैन, प्रहरीले किन खुलेर बोल्न सक्दैन हामीलाई यसरी दबाब छ भनेर?
हो, अब यो प्रहरीले कति बोल्न हुन्छ भनेर प्रहरीको
अब जस्तो मैले किन पनि भनेको भने अब अवकाश पाइसकेपछि तपाईँहरू जस्तो अब जुन पूर्व प्रहरी अधिकारी हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ यसरी दबाब छ हुन्छ प्रहरीमा कुनै ठुलो व्यक्ति पक्राउ पर्यो भने भनेर, तर जो काम गरिराख्नु भएको हुन्छ उहाँले चाहिँ सरकारले जे भन्यो त्यही नै गरिराख्नु भएको हुन्छ, दबाबमै भए पनि।
नियमावलीले केही व्यवस्था गरेको छ। हजुर हजुर, यो त बाध्यता हुन्छ। जागिर खाएर त्यो वर्दी लगाइरहेको प्रहरीले सरकारको विरुद्ध बोल्न पाइँदैन, त्यो कानुनी व्यवस्था छ।
सरकारको विरुद्ध बोल्न पाउँदैन, त्यो गलत नै भए पनि।
सही गलत त के सही के गलत भन्ने कुरा त पछिल्लो कुरा हो। अब हरेक कुरामा त्यसमा छुट्टै छलफल गर्न सकिन्छ, तर कानुनले के भनेछ भने सरकारका विरुद्ध बोल्न पाइँदैन भनेको छ, त्यस कारणले बोल्न पाइएन, नम्बर एक। नम्बर दुई, जुन सरकारको निर्देशनमा काम गर्नुपर्ने हो उसले दबाब दिएको कुरा भन्ने भनेको त्यो एक्सट्रिम कुरा हो। त्यो भन्न थाल्दा उच्छृङ्खलता, अराजकता पनि बढ्न थाल्छ। त्यो भएर अनुशासनको एउटा दायरा हुन्छ, त्यो दायरालाई लिएर अब गलत फाइदा पोलिटिसियनले बेला बेलामा लिएको देखिन्छ। प्रहरीले बोल्नुपर्छ, बाहिर आएर सबै थोक छरपष्ट पार्नुपर्छ भन्ने पक्षमा त म पनि छैन, तर त्यसको फाइदा चाहिँ पोलिटिसियनले लिएकोमा विशेष गरी यहाँहरू मिडियाहरू त तपाईँहरू त बोल्न पाउनुहुन्छ, तपाईँहरूले त्योलाई एक्सप्लोर गरेर पत्ता लगाएर जब बाहिर ल्याइदिनुहुन्छ जनताको हितमा, राष्ट्रको हितमा, त्यसले चाहिँ सरकारलाई दबाब पुग्छ।
तर जे होस्
त्यस कारणले हामी बोल्छौँ, तपाईँहरू खोजी गर्नुहुन्छ। यो जाने प्रक्रिया नै त्यही हो। अब सरकारी कर्मचारीले सरकारको विरुद्ध नै सबै थोक बोल्दै हिँड्दा राम्रो हुँदैन, त्यो त हामीले नै खोज्ने हो, मिडियाले खोज्ने हो र अनुभव भएका मान्छेहरूले त्यसमा हुन सक्ने कुराको राय सुझाव तपाईँहरूलाई दिने हो र अल्टिमेट निर्णय त जनताले गर्ने हो नि, जनताभन्दा माथि त कोही पनि छैन।
तपाईँले प्रहरी ऐनको कुरा गर्नुभयो होइन, प्रहरी ऐन नै यस्तो छ कि जुन सरकारको विरुद्धमा बोल्न सकिँदैन, सरकारको विरुद्धमा बोल्नै मिल्दैन। कस्तो खालको ऐन हुनुपर्ने त तपाईँको हिसाबमा?
अब यो लामो छलफलको विषय हुन्छ।
सर्टकटमा आज भनिदिउँ, फेरि अर्को पटक कुरा गरौँला अलि विस्तृत रूपमा।
हजुर, अघि पनि हामीले भन्यौँ, प्रहरीसँग सम्बन्धित कानुन ऐन मात्रै नभएर नियमावली समेत प्रहरीसँग सम्बन्धित कानुन अहिलेसम्म हाम्रो 2012 सालको प्रहरी ऐन होस् वा त्यसपछि यसमा भएका संशोधनहरू र अहिले पनि चलिआएको संशोधनसहितको 2012कै प्रहरी ऐन हो, यो भारतको एउटा स्टेटको अङ्ग्रेजले जनतालाई एउटा कोलोनी चलाउनको लागि आवश्यक रूपमा बनाइएको कानुन, त्यसको झन्डै झन्डै हुबहु कपी गरेर हामीले 12 सालमा ऐन बनायौँ, आवश्यक संशोधन नेपालीकरण गरेर अलिअलि नेपाली समाजसँग मिल्दो, हाम्रो मुलुकी ऐनसँग मिल्दो ढङ्गले त्यसमा सामान्य सुधार गरेर त्यो ऐन बनायो। त्यो शासक केन्द्रित थियो, अपराधहरूलाई कसरी नियन्त्रण गर्ने र राज्यको विरुद्ध कुनै क्रियाकलाप भयो भने कसरी त्यसलाई दमन गर्ने, त्यो पृष्ठभूमि र दृष्टिकोणबाट ऐन बन्यो। पछिल्लो चरणमा ऐनमा सामान्य संशोधन र नियमावली पटक पटक नियमावलीहरू बन्यो। त्यसमा चाहिँ पनि पोलिटिसियनहरूको र कहिलेकाहीँ चाहिँ ब्युरोक्रेटहरू निर्णय प्रक्रियामा जो हाबी भयो त्यसलाई केन्द्रमा राखेर बन्यो। बन्न के पर्थ्यो भने जनतालाई केन्द्रमा राखिनु पर्थ्यो। जनतालाई केन्द्रमा राखेर के गर्दाखेरि जनताको हित हुन्छ, प्रहरीलाई कतिसम्म अधिकार दिने, कहाँनिर प्रहरीले गर्न सक्ने गडबडीलाई नियन्त्रण गर्ने भन्ने ढङ्गले बनाउनु पर्नेमा त्यो प्रक्रिया नै सुरु भएको छैन। दुर्भाग्यवश अहिले बन्न लागेको ऐनमा पनि त्यसमा धेरै ध्यान दिइएको बुझिया छैन। प्रहरीलाई नियन्त्रण, अब अहिले आएको चर्चा आइजिपी चाहिँ जुन सामान्य ढङ्गले सरकारले समितिले सिफारिस गरेर सरकारले गर्ने भन्थ्यो, त्यसलाई पनि अझ बेसी सरकारको नियन्त्रणमा राख्ने प्रयास भएको छ। के यति बेला जनताको माग प्रहरी चाहिँ सरकारको नियन्त्रणमा भएन, यसलाई थप नियन्त्रणमा राख्नु पर्यो भन्ने भाव हो र अझ बढी सरकारले अथवा क्याबिनेटले जसलाई निर्णय गर्यो त्यही बनाउनु भने त त्यो त जनताको माग हुनु पर्यो नि त। प्रहरीले चाहिँ आफू खुसी गर्न थाल्यो, सरकारको नियन्त्रणमा बस्नु पर्यो भन्ने माग भए भएदेखि अहिले गर्न लागेको बाहिर जुन कुरा आइरहेछ अलिअलि त्यो जायज हुन्थ्यो। जनताको माग एकातिर प्रहरीलाई अझ कार्यगत स्वतन्त्रता, निश्चित ढङ्गको उसले अपराध अनुसन्धानमा चाहिँ निष्पक्ष भएर आफै निर्णय गर्न सकोस् भन्ने जनताको माग हुने। ऐन बन्ने बेलामा चाहिँ प्रहरीको नेतृत्व सरकारले चाहे अनुसारको मात्रै गर्ने भन्ने बनाउने, यो गलत बाटोमा जान लागेको प्रतीत हुन्छ। त्यही भएर यो प्रक्रियामा चाहिँ हामी अझ लामो बहस छलफल पनि गरौँला र सबै हामी सम्पूर्ण नेपालीहरूले गम्भीर भएर सोच्नुपर्छ। यो हामी हरेक इन्डिभिजुअलको अधिकारको, हाम्रो सुरक्षाको, हाम्रो मौलिक हकको संरक्षण र सम्वर्धन गर्ने प्रमुख संस्था भनेको प्रहरी हो।
हो,
त्यो प्रहरी सक्षम, सबल, निष्पक्ष, इमान्दार अथवा जनतालाई केन्द्रमा राखेर काम गर्ने भइदियो भने हामी सबैको हित हुन्छ। संविधानको चाहना अनुसारको समाज र राष्ट्र पनि बन्छ। होइन यसरी चलखेल गर्न थाल्यो भनेदेखि यसले हरेक क्षेत्रमा नराम्रो प्रभाव पार्छ।
प्रहरी बदनाम हुने मात्रै काम भयो यसरी।
हजुर, प्रहरी त एउटा संस्था हो, त्यो बदनाम हुँदाखेरि अब दुःख पाउने त जनताले हो नि त।
तर जो सरकारभन्दा पनि प्रहरी बदनाम हो, यसरी पनि बुझ्न पर्यो।
अल्टिमेटली हामीले प्रहरीलाई निकम्मा बनायौँ, प्रहरी बदनाम भयो, प्रहरी कहाँ कोही पनि गएन, दुःख पर्दा प्रहरीले हेर्दैन भने त कर्मचारी त जागिर खान्छन्, तलब खान्छन्, पेन्सन पकाउँछन्, बस्छन्, दुःख त जनताले पाउने हो नि त।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
यो आज हामी केही समयदेखि एउटा एउटा इस्युमा यसरी छलफल गरिरहेछौँ, त्यसले हामीलाई कतै पुर्याउँदैन। मिडियाहरूमा पनि भाष्यहरू निर्माण गर्ने र त्यही भाष्यलाई प्रचार प्रसार गर्ने जुन परिस्थिति सिर्जना भएको छ, तथ्य सत्यमा टेकेर वास्तविक कुरा जनतालाई जानकारी गराउने र जनता पनि त्यसमा उत्साहित हुने परिस्थिति भन्दा आक्रोश, उत्तेजना, झुटहरू पनि माथि ल्याउने र त्यही आक्रोश बेच्ने प्रक्रियामा समाज लाग्ने, मिडिया पनि समाज पनि, त्यसले हामीलाई क्षति पुर्याउँछ। हामी सबै संवेदनशील भएर सोच्नुपर्ने छ भन्ने लाग्छ।
हवस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।